अनि आज चाहिँ हामी बिहानै जाँदैछौँ खेततिर बिटा बोक्नलाई।
कस्तो हल्को
त्यो फुकालेर कस्तो लाग्दो रहेछ त, मैले अघि नै भनेको सुन्दैन म त।
दिदी कहाँ पो राख्नु सक्छु?
को नि है, माथि आउँदा जाडो हुन्छ, आउँदा आउँदै गर्मी हुन्छ के।
दिनु आउनु पर्यो भने त फेरि बर्बाद हुन्छ।
दि आउनु न बैना, एउटा स्वेटर बैना दिँदा त के हुँदैन।
यहाँ दुखेर
के चाहिँ दुखेको हौ?
यो घाउ घाउ कहाँ दुख्छ दुख्छ
त्यो हिजो निचोरेको?
यहाँ हौ, यहाँ यो घाँटी
ए जिब्रोको? त्यस्तै हुन्छ मुना, मलाई पनि त्यस्तै भएको थियो।
उफ्रिँदाखेरि यता
मेरो त यहाँ पो दुख्थ्यो मुना, यता यस्तोमा पो दुख्थ्यो।
यहाँ दुख्छ कि कहाँ दुख्छ दुख्छ।
मेरो त यस्तोमा दुख्थ्यो। अब यहाँ त दह्रो लड्यो नि, लाग्यो बिहान बिहानै बेसीतिर। हजुर कुनै यतिको छ, कुनै त्यस्तो निहुरेकै छैन थिएन भन्दै हुनुहुन्थ्यो कि धानै। दिदीले उज्यालै भइगयो आउँदा आउँदै।
कति बिहान रातहरू हौ यता।
यहाँको त काट्दै हुनुहुँदो रहेछ। कामको राजाहरू हुन् त, राजा
कामैको राजा।
थाहा छैन। धान कसैले काटिसके, कसैले काटेकै छैनन्, कसैले उठाउँदैछन्।
यो धान कि पछार्नु कम्ती साह्रो हुँदैन,
किन यो लतर पतर भएको
त्यो लामो धान भएको
हो कि झर्दैन?
अनि यो त सजिलै छ, झर्दैन त्यो छर्नु साह्रो हुन्छ, त्यो चाहिँ भन्छ नि धान
हो कि घाम पनि निस्क्यो रातो।
यो पाखी पनि हुन्छ अरे त होइन धान।
यो
यो हो बेलकुटी धान भनेको यो।
हो कि चिन्नुहुन्छ?
चिन्छु त, यो बेलकुटी हो, त्यो माथिको रातो रातो
म त धान कुन के हो
अरे अनि पाँच बरा पनि के पनि भन्छ अरे धान।
पाखी भएर हो। त्यो लामो खालको धान चाहिँ त्यो साह्रो खालको हुन्छ।
हो कि त चिन्दिनँ हौ।
अनि हाम्रो चाहिँ एउटै मात्रै हुन्छ। यो हरेक थोक निस्केको धान
यो ए
यो चाहिँ कसले गमाउँछ अहिले?
यो खोइ पहिला त के भन्छ सम्झनाहरूले कमाउँथ्यो, अहिले त छैन। त्यहाँ पनि
सम्झना भनेको यहाँ छ नि, त्यसकोमा कत्रो ऊ गएको क्या लाइट
के लाइट
आमा म त थोको परेर
हो, कसकोमा पो थुप्रैकोमा मैले धेरै गएको देखिरहेको थिएँ।
पोहोरो लाइट गएको देखिरहेको
घाम आयो क्या भन्दा पनि त्यो त्यहीँ भएको टाइममा लगायो भने जान्छ अरे भन्छन्।
अनि तपाईँ थाहा पाउनुहुन्न त्यो टाइम?
युट्युबमा चाहिँ हेर्नु आउँछ, टिकटकतिर त आउँदैन।
हेर्छु भन्छ, अस्ति उ गरेर हेरेको छुइनँ।
सबैजनाले यहाँ हेलो the गरिदिँदा त हुन्थ्यो।
टिकटकको टाइम पनि होइन।
हँ?
हेलो।
आयो
आज चाहिँ हामी धान बोक्नु बेसीतिर झरिराखेको छौँ।
आयो
मेनका दिदीको पनि भयो
भाइ खोइ
मेनका भाइ
दाजु।
ए सबै पाएको रहेछन्। हाम्रोमा चाहिँ भनेको छन् कि छैनन्, भोलि पर्सि।
कहिले पर्छ साधुले
मङ्गलबार अरे हौ। हो कि लाठीहरू? ओइ हामी त त्यो डाँडाको बोक्नु पर्थ्यो हौ, गहिरोको त सकिँदैन हौ।
यो भाउजूकोमा त खेताला नआउँदा नि हुने रहेछ।
अनि किन आउनु त मेरोमा?
बोलाउनुहुन्छ होला, आउँदै आउँछ।
ल ल ल ल ल,
बा।
त्यो डाँडाको चाहिँ हामी बोक्नु पर्ने क्या।
धनी मान्छेले चाहिँ डाँडाको बोक्नु, खेतालालाई चाहिँ पेल्नु।
म धनी हो त।
धनी नभए पनि उसको
म त लास्टमा रहेछ आँखा अरे।
सानो सानो
क्या कुहाङको कबाङको चढाउने
हजुर अँ
ओइ अनि
एकचोटि ल्याउनु त कति मिलिरहेको तल
यहाँको त छैन पो त, अनि डाँडाको त सबैको भारी पुग्दैन जस्तो छ त।
के चाहिँ
गाह्रो परो।
मारे
मुङ्गान्छ।
अनि कम्ता यस्तो हुन्छ, पल्टी जान्छ म त। हेर्नु त कान्छीको कति लामो भारी।
ए हो कारण चाहिँ नि र स्पिड थुङमा स्पिड ल थुङमा आफै आफै बुझ्छ क्या
क्लोज क्लोज प्लेट
बिस्तार थुङमा
आचेन्दा सुम्बा उइ
बना यता खाना लेखान चौकी
थालाइङमै
आके हो नु ले
त्यो त पछाडि तान्छ चाहिँ जस्तो छ, अगाडि चाहिँ अलिक।
हो चालु हुन्छ कि मिलाउनु पर्ने छ र?
ल
गरौँ त गरौँ हुन्छ ल, बल छैन, हिम्मत मात्रै छ के।
आमा
ए पल्टी
बाका थाङा किबा डोकुमी
नाम्ला छोटो भयो हौ भाइ, अब तपाईँको भारी साह्रै
आले
अझै उठ्छ र उठ्दैन कि।
यो त्यो मिसाएर
यतापट्टि के हो
लानु चाहिँ कहाँ लानु पर्ने अरे साँच्चै भतिज?
के रोडमा
माथि
माथि घरैमा।
तपाईँहरूकोमा खाला बनाउनु भएको छैन, त्यही झोपेर म त अघि ल्याएर त भन्नु न।
अरूको लागि चाहिँ तयारी खाला चाहिँ कसले बनाइदिन्छ बर?
होइन तपाईँकोमा अनि पछाएर लुकै
ए ए त्यस्तो हो भने त भारी ल्याउन हामी पनि आफ्नो।
ल्याउनु पर्ने होला हौ।
ए याङ उक्सा
को बुवा हौ दाजुभाइ
ल हौ, कान्छीले बाटै देखेन।
मरा तेमा क्या आयो
कामिङ आम्बामा फेमलान्दु त वागुममा हिराम्बा वागुम
सक्छ यो
मलाई मजै लाग्छ भन न विपना।
मा चान्दी सरी।
आयौ खै हौ, कता कताको लाउनु गरौँ न गरौँ छ जस्तो छ। लु है गइयो साथीहरू, बिटाको भारी बोकेर हाम्रो कान्छी आउँदै हुनुहुन्छ। यहाँ चाहिँ धान काट्नु धमाधम छ र छ। यतातिर चाहिँ
कस्तो मेरो त खुट्टा पो कहाँ हुन्छ त उकालोमा।
काम छ त, मेरो नि कामी राखेको छ। अनि मेरो भारी यहाँ छ। साथीहरू निकै गाह्रो भयो, लास्टै गह्रौँ छ, कसरी पुऱ्याउने हो नि। मुनाको पनि त्यस्तो गह्रौँ भएन क्यार, मजैले आउँदैछ। सबैभन्दा गह्रौँ चाहिँ मेरै पो छ कि क्या हो, कम्ता गह्रौँ छैन। त्यहाँसम्म आउनुलाई कम्ता कष्ट परिन म त।
तपाईँ तर मुनाको त सानो टुक्रुक्क परेको छ नि, पर्खेन न।
अनि अन्त सानो भएछ मुनाको भारी त।
अब तर विकेन दाजुले ल्याउँदै छोरी मान्छेले
हल्का छ कि क्या हो मुना? मजाले आउनुहुन्छ त। म त यहाँसम्म आउनुलाई मेरो सास झन्डै गयो। म कसरी पुऱ्याउनु हो, म त सक्दिनँ जस्तो पो भयो।
टिन्टु
चाहिँ ठिक्क मान्छे हेरेर भारी लगाइदिनु भयो क्या।
कसले?
मुनै जस्तो अरे।
अनि कसले पो मैले नै मुना काकी छोटो हुनुहुन्छ, छोटो छोटो भनेको थिएँ।
त्यो पनि लडाएर ल्याएर पो तनाव लगाइदिन्छ।
मलाई त पुग्यो जस्तो पनि छ, तर खानुपर्छ।
खानु खानु, you can भातिस खानु न। भारी बोक्दा बोक्दा गलेर जिउ खाँदैछौँ है हामी चाहिँ यहाँ।
अब चाहिँ जिउ काम्दैन होला है।
को नि हौ अब हाम्रोसम्म, अनि त्यहाँदेखि त
त्यहाँदेखि आमा
यस्तो पो त ब्लग बनाउने तरिका त।
कस्तो
हामीले यसले बोकेर ल्यायौँ नि त, अनि
म त कुरा सुन्नुले पनि कहाँ पो।
उकालो हिँड्नुपर्ने भयो नि त।
आयो हाम्रो भारी हेर्नु है, यस्तो छ है साथीहरू, उकालो त्यस्तै।
म त हिँड्नै सकिनँ त हौ अहिले त झन्।
म त तिनचोटि त अस्ति हामीले बोकेको, यहीँ सनगानीदेखि नै ती तिनचोटिसम्म त ल्याएको।
छोरा मान्छेले त ल्याउँछ नि।
खाजा खानु भन्दा अघि दुईचोटि अनि पछि एकचोटि। गर्मी पनि हुन्छ, तिर्खानी लाग्छ।
यो चाहिँ
भोलि त हाम्रो त होइन, मिनाहरूको हामी जानु छैन। अन्त
हामीलाई लुगा अनि के गर्नु, त्यही हो अब धान रोप्दैछौँ।
गाउँघरमा मेतुसिता तुबा
गाउँघरमा बिटा पनि सकियो भन्नु न।
भात पनि खाइयो, जाँड पनि खाइयो,
भात खान भात खानु जानु न।
मासु पनि खाइयो, सबै खाइयो। अब लाग्यो घरतिर। के हेर्नु भएको?
ए सफाइ गर्नु पर्छ कुखुराले फेरि
बोकेर ल्याएको धानहरू
ए कति भयो भनेर हेर्नु पाइएन हौ धान त। लु जाउँ
अनि तिनीहरू लानु
धान कतै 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 अब
अघि भालिसक्नु
घरतिर लागि है। अब चाहिँ हामी पनि
भुइँ पाउनु टोइलेटै आएन,
ए टोइलेट पो जानुभएको थियो?
टोइलेटै आएन,
हुनुहुन्छ मान्छे चाहिँ।
अन्त जानु चाहिँ टोइलेटमा हुनुहुन्थ्यो?
यो स्कुल चाहिँ तास्नु कस्तो सजिलो हुन्छ होला होइन त माथि?
टोइलेट आयो गएको कि।
हजुर
एउटा भुत्ला पनि थिएन, कस्तो ठुल्ठुलो
इस्कुस
हो।
बाबु ठुल्ठुलो
हामी त कमती त मान्छेले
मान्दाङ्गा चटपटे घर पुग्छ क्या।
किन?
भाचिया जान्छु र म त त्यो धेरै दिन भएको थियो क्या, अन्त थापेको थिएँ, खाँदै थिएँ।
धेरै चाहिँ उसले थापिरहेको थियो कि
अब हेरिन पो भरे माथि हेर्छु त उनीहरूको हात हातमा पो छ दुइटैको, म त छक्क परेँ। अब त्यो अघि खाएको कसले खाने पछि गयो।
आफै जानु भन्यो नि त। यहाँदेखि जानु न।
ऊ तपाईँको डोरी झुन्ड्यौ
यतादेखि तल जाने
यो खाता।
तपाईँको अहिले 11 बज्न आँट्यो होला नि।
हामी पनि त जाने, तपाईँकोमा त आउने पो छ।
एक्लै छु र त यहाँ भात खाएको अहिले सबै घर छ।
सबै पिर मात्रै गर्छन्। अब त्यत्रो बिहानभरि भारी बोकेर ल्यायो, अब फेरि जाने अरे। कामकोहरू त खिरै छन् हौ।
तिमीलाई पो मजा छ त,
तिमीलाई पो मजा छ त, तपाईँले पो बसी बसी
बसेर
हजुर
खानुपर्छ।
तपाईँ नजानु नि।
जानु पर्ने नि।
उता मजाले दिनभरि बस्यो
यो मुना किन पर्छ?
खाना आइहाल्छ, अनि त्यहाँबाट दिनभरि युट्युब चलायो,
तपाईँ कहाँ जाने?
यस यस यस,
अनि के काम छ भने
साह्रै जान्ने देख्छ।
यस्तो बिमा बिताउँदा त म त
निलाले त्यो टोयलेटमा पस्नु आँटी।
निर्लाले स्यास निर्लाले मिन्दिको भएन नि।
मान्छे अब हेरे अब निन्दाले हातमा मारा टोइलेट चलामा नुइ बच्चा टोइलेट त ए टोपी गरेर टोइलेट चलानी।
पातो उहिलेका उहिले निम्ता
आयो लु है अन्त हजुर
चारो कति धेरै हो।
जानु है
लु टाटा बाई बाई सबैजनालाई।
भोलि भेटौँला, पर्सि भेटौँला।
खै म चाहिँ साथीहरू खाना खाएर आएर यहाँ कोदो बारीमा आएको छु है त, कोदो टिप्नलाई। अनि खेताला जानु भनेको फेरि फुपै जान्छु भन्नुभयो नि त, अनि फुपै जानुभएको छ खेताला चाहिँ। अनि म चाहिँ कोदो टिप्न आइरहेको छु साथीहरू। कोदो त यस्तो ढलेर यस्तो हालत भइरहेछ, तर नि अब के गर्नु, टिप्नै पर्यो। अम्बक पनि यहाँदेखि टिपेर ल्याएको खाँदैछु साथीहरू। म चाहिँ अब टिप्नु पर्ने हुन्छ कोदो। गोरु चाहिँ घाँस खाँदैछ। मनैले बोले त कसले पो सुन्छ र, न्युली बनैमा हृदयको माया। टिपेर ल्याइदिउँ कि नजिक आइदिउँ कि, नजिक आइदिउँ कि। अब चाहिँ जाडै हुन लाग्यो है साथीहरू। मैले अघि चाहिँ सरासर भिडियो बनाइनँ के गर्दा के गर्दा बारीमा पनि म यस्तो बिजी हुन्छु कि भिडियो बनाइनँ। अनि अहिले चाहिँ बनाउँदैछु साथीहरू। 4:30 भइसक्यो, म चाहिँ घरमा जानुपर्ने। सुँगुरको पाठा पनि माथिल्लो घरदेखि ल्याउनु भनेर भनिराखेको, रात पनि परिसक्यो। अब म अलिकति टिपेर चाहिँ जान्छु साथीहरू। कोदो पनि कहिले टिपिसक्नु पर्ने भन्ने कुरा थाहै छैन हौ साथीहरू। सुँगुरको पाठा नै लिनु जानु पर्यो भने रात परिसक्यो। अब चाहिँ कम्ता चिसो हुँदैन हौ, जाडो जाडो छ साथीहरू। फुल टिपेर लैदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त। यहाँ चाहिँ अलिकति ठुलो ठुलो फलेको रहेछ साथीहरू। यहाँ मासतिर त म त बटुल्नै अल्छी लागेर यहाँ तलतिर त्यस्तै फलेकै छैन। फल्नु त फलेको थियो पहिला, सुरुमा फल्दाखेरि त कस्तो राम्रो देखिन्थ्यो। यो पानी परेपछि चाहिँ कहाँ गयो गयो के, पानी फेरि पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। यस्तो धुम्म भइरहेछ कि अब चाहिँ असाध्यै जाडो हुन्छ है। अब चाहिँ जाडो आयो है, महाजाडो साथीहरू। तपाईँहरू नि जोगिएर बस्नुहोला सबैजना साथीहरू। कम्ता कम्ता जाडो छैन, केटाकेटीलाई चाहिँ जोगाउनु एकदमै गाह्रो भइराखेको छ। हामी ठुलोहरू त जसो तसो बस्छौँ, काम गर्दै ओर्दै तातो हुन्छ। यो बच्चाहरूलाई चाहिँ जोगाउनु एकदमै गाह्रो भइरहेछ साथीहरू। के गर्ने, यस्तै छ, जाडो जाडो भइरहेछ, यस्तै छ साथीहरू। फुल टिपेर लगाइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त, नजिक आइदिउँ त।
झलीको तिम्रो याद आलेको हिम भन्दा कम त जाडो भएन हौ, रात पनि अब पऱ्यो साथीहरू, जानु पर्ला जस्तो छ अब चाहिँ घरतिर। सुँगुरको पाठा ल्याउनु पर्ने छ, सोतर पनि छैन, सोतर पनि लगेर त्यो खोर पनि अलिक टालटुल गरेर मात्रै सुँगुर पनि लाउनु भनेको। काटिमीलाई नै बिना यो बाजा भोलि कहाँ पुगिन्छ हजुर। हौ ढाडै दुख्छ हौ निहुरिँदा निहुरिँदा। हजुर अब रात पऱ्यो, जानुपर्छ होला घर। फुल टिपेर ल्याइदिउँ त, आइदिउँ त। घाँस त दिनभरि ओसार्नु भयो त हौ आज त दिदी, दिनभरि नै ओसार्नु भयो। भोलि भ्याइँदैन भनेरै? ए इस्कुसै पकाइदिनु नि। खुट्टा नै कक्रिरहेछ।